श्रेष्ठ, घर मेरो चितवन। मेरो मलेसियाको बसाइ चाहिँ नभनौँ है, लाज लाग्छ। मेरो बसाइ पासिर गुडान, एउटा यस्तै हल्का फुल्का टिप्याक मार्केटिङ लिप्टोन भन्ने कम्पनीमा कार्यरत छु विगत 9 वर्ष यता। मैले आज खासै केही पनि लिएर आएको छैन। यो दुई चारवटा टिप्सहरू भनौँ कि अब पैसा कमाउनु मात्रै होइन, पैसा कमाइराख्नु चाहिँ ठुलो कुरा हो। आज ब्याङ्किङ विषय डिएक्सन मात्रै नभएर अलिकति फरक विषय नै चुज गरौँ कि भनेर सोचिरहेको अवस्थामा यो तपाईँहरूले देखिराख्नु भएको छ। पैसा कमाउनु ठुलो कुरा होइन, पैसा कमाइराख्नु चाहिँ ठुलो कुरा हो। यो चाहिँ मैले हाम्रो बाजेको ठ्याक्कै डुप्लिकेट के, एकचोटि हाम्रो बाजेलाई जोरदार तालीले स्वागत गरिदिनु। बचत, मेन पोइन्ट बचत। हामी 5 वर्षभन्दा, यो चाहिँ मेरो लागि है, यो चाहिँ मेरो लागि थियो क्या हिजोको दिनमा। 5 वर्षभन्दा बढी बस्ने हाम्रो सरहरू हात उठाइदिनुहोस् त, कतिजना 5 वर्षभन्दा बढी मलेसिया बस्नु भएको? ओके, thank you. अनि बिहे नगरेको अनम्यारिड उठाइदिनुहोस्। वाह, ताली बजाइदिनुहोस्, ताली। सायद म पढी लेखेको व्यक्ति त होइन, तर तपाईँहरूलाई यो एकदम महत्त्वपूर्ण छ बचत। पैसा त रिक्सा चलाउनेले नै पैसा कमाइरहेको छ नि, होइन? एउटा मास्टर, मेरो बुवा चाहिँ टिचर हो है, फेरि मेरो बुवा टिचर, तर म चाहिँ पढ्न सकिएन के। मेरो बाउ टिचर, तर म पढ्न सकिएन। मेरो बाउको चाहिँ, मेरो बुवाको, मेरो ड्याडको चाहिँ 10,000, सरकारी मेरो टिचर 10,000 सेलरी हुँदाखेरि रिक्सा चलाउनेले पनि 30,000 बचाउँथे क्या। तर मेरो बुवाले चाहिँ 2 ढल्को घर बनायो, तर त्यो रिक्सा चलाउनेले चाहिँ रिक्सामै बिचरा जिन्दगी बित्यो क्या। त्यही भएर सबभन्दा सुरुमा बचत, 5 वर्ष बसिसकेकोले एकदम ध्यान दिनु होला है। मेरो आवाज पछाडिसम्म सुन्छ होइन? प्रत्येक महिना आरएम 200 मलेसियाको है, प्रत्येक महिना 200 मात्रै बचत गर्नुभयो भने पर महिनाको अहिलेको हिसाबले के 27 रुपियाँ मात्रै मैले राखेको छु होइन। हुन त अब 28 पनि होला, हन्डीमा 28 भन्दा बढी पनि छ। पर महिनाको 5400 हुँदो रहेछ कि एक वर्षमा कति हुँदो रहेछ? 64,800 हुँदो रहेछ होइन। तर मान्छेले तपाईँको जति सेलरी आयो त्यति नै फ्याँकिरहेको छ कि। जति सेलरी आयो, मेरै कम्पनीको कुरा गरौँ, जति सेलरी आउँछ त्यति नै सिद्धिन्छ कि, उल्टो किरान्त हुन्छ कि। त्यसपछि तपाईँको यो प्रत्येक वर्षमा 64,800 हुँदाखेरि 5 वर्षमा कति हुँदो रहेछ? 3,24,000 हुँदो रहेछ होइन। हेर्नुहोस् त, मान्छेले 5 वर्ष बसेर 3 लाख पनि लिएर नगएको मेरो यही आँखाले देखिरहेको छ क्या। बुझ्नुभयो नि? किन भन्दाखेरि म पहिला टिकट काट्ने काम गर्थेँ कि, प्लेनको टिकट काट्ने काम गर्थेँ कि। तपाईँको मलेसियामा के पो गरेन मैले, नेवारको छोरो हो नि त बिजनेस, नेपालमा बिजनेसमा डुबेर आइयो, मलेसियामा नि त्यही फेरि यता र उता मुलावरी भित्ता भने जस्तै मलेसियामा के पो गरेन मैले के, प्रत्येक गर्यो, तपाईँको होन्डीको काम पनि गर्यो होइन, त्यसपछि टिकट काट्ने काम, प्रत्येक के पो गरेन मलेसियामा होइन। तर मलाई यो प्लानहरू चाहिँ थाहा थिएन के। यो प्लान चाहिँ मलाई अहिले यो डिएक्सनको क्षेत्रमा आइसकेपछि म आफैले सोचेको प्लान हो क्या यो, होइन? विगत अब 9 वर्ष यताबाट मलेसियामा छु, होइन? त्यही भएर अब घर जाने बेला नै आइसक्यो, त्यही भएर दिमाग पनि अलिकति तगडा हुँदो रहेछ कि झन् बुढो भयो त्यति नै तगडा हुँदै आउँदो। त्यस तपाईँकै पैसा, तपाईँकै डबल इन्कम, यो चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला सायद। मैले भन्छु, जस्तै तपाईँले 5 वर्ष त्यो कमाएको पैसा, त्यो चाहिँ मेरो अनुभव है। मेरो चाहिँ वाइफ, मेरो नेपाली भाषामै भनिदिउँ न होइन, मेरो बुढी चाहिँ म नपढेको भए पनि मेरो बुढी चाहिँ ब्याङ्कमा एउटा एकाउन्टेन्ट हो क्या। मेरो बुढीले चाहिँ जब मैले बिहे गर्ने बित्तिकै 2 महिनामा के मैले दाइजो साइजो केही पनि लिएन, अनि मेरो उता ससुरालीपट्टिबाट 5 लाख रुपियाँ दिएको थिएँ क्या। यही प्लान चाहिँ मलाई मेरो बुढीले चाहिँ बिहे गरेको जस्ट 1.5 महिनापछि के, 1.5 महिनापछि चाहिँ मलाई यो प्लानहरू चाहिँ मलाई मेरो वाइफले दिएको थियो कि, तर मैले त्यसलाई एचिभ गरेन कि। अनि मेरो बुढीलाई जुन उता ससुरालीबाट आएको त्यो 5 लाखले चाहिँ मेरो बुढीले चाहिँ यो यसमा लगानी गरेको, त्यो पैसा डबल इन्कममा के 5 वर्षमा डबल हुन्छ हो सर, 5 लाखको 5 वर्षपछि डबल हुन्छ हो सर, हो नि होइन? गल्ती त बोलेको छैन नि। त्यही पैसा अहिले मैले बिहे गरेको लगभग 14.5 वर्ष भयो होइन, 14.5 वर्ष भयो, 3चोटि डबल इन्कम हुनेवालामा छ कि मेरो बुढीको। जसको 5को 10 भयो, 10को 20 भयो, 20को अहिले अब हिसाब गरिरहेको छु मैले हिजो राति सोधेको, बुढी तिम्रो चाहिँ त्यो डबल इन्कम क्या, त्रिपल डबल इन्कम 14.5 वर्ष भयो, अब जस्ट 9 महिना हो कि कति महिना रहेछ कि, अनि 30को 60 लाख हुँदो रहेछ कि होइन। मैले त मलेसियामा त के कमाएको रहेछ त, यो डबल इन्कममाको फाइदा रहेछ क्या, बुझ्नुभयो नि? मैले जति कमाएको यो मलेसियामा बसेको केही काम लागेन के। मैले हिजो जस्ट 12 बजीतिर मेरो वाइफलाई फोन गरेको थिएँ कि तिम्रो चाहिँ त्यो डबल इन्कम कति भयो भने अब 30को 60 आउनेवालामा छ बुढा। वाह, ताली बजाइदिनुहोस् तपाईँहरूले। यो त एउटा प्लान हो, यो ब्याङ्किङ प्लान हो। किन भन्दाखेरिमा म पढिलेखेको व्यक्ति त होइन, अन्डर एसएलसी हो होइन। अब त्यसपछि बल्ल तपाईँहरूलाई मैले छोटकरीमा डिएक्सनको बारेमा कुरा गरौँ है। यो डिएक्सनको प्लेटफर्म हो, डिएक्सनकै कुरा गरौँ। वास्तवमा डिएक्सन के हो त? वास्तवमा डिएक्सन के हो त? आवश्यकता हो कि होइन? त्यही साबुन नलगाएको भएर म कालो भएको होला होइन? होला। आवश्यकता टिप्सहरू हो यो, टिप्स नभनौँ, आवश्यकता। नुहाउनको लागि साबुन ननुहाएन भने त फेरि अब कम्पनीमा जानै सक्दैन, मलाई मलेसियाको ओराङले बुस ओराङ भनिहाल्छ होइन। यो बिहे नगरेकोलाई त पत्याउनै गाह्रो फेरि मलेसिया केटीहरूले। कपालमा लगाउनको लागि तेल, तेल लगाएन भने त फेरि ताक्लो फुइले भइहाल्छ बङ्गाली जस्तै। कपडा धुनको लागि सरफ, हेर्नुहोस् है, कपडा धुनुको लागि सरफ के रहेछ त वास्तवमा डिएक्सन? केही पनि छैन त। यो कोटलाई पनि त्यत्तिकै फ्याल्यो भने त राम्रो हुँदैन होइन, सरफ त लगाउनै पऱ्यो। त्यसमा शरीरमा बास्नाको लागि के तपाईँहरूले मैले भन्दा नि उत्तर दिन सक्ने भइरहेछ क्या, डिएक्सनले गर्दा हो। डिएक्सनलाई अझै एकचोटि ताली। शरीरमा बास्नाको लागि सेन्ट, कपाल धुनको लागि यो कपाल नुहाउनु नि पऱ्यो नि, स्याम्पू नि चाहियो होइन। खाजा नास्ताको लागि अब कफीको आइटमहरू छ, जुसको आइटमहरू छ। यही त हो, ठुलो ठुलो सपना नदेख्नुहोस्। त्यही ठुलो सपना देखेर होला सायद जीवन लाल श्रेष्ठ विगत 9 वर्षबाट चाहिँ मलेसियामा छ। यदि मैले मेरो घरको सदस्यमा सबभन्दा कम पढाइ भनेको मेरो नै हो क्या, सबभन्दा कम पढाइ मेरो दाई हाम्रो राम सरले नै सम्मान गर्नुभएको।
स्टार एजेन्टको ब्याचलर क्लियर हो, सरकारी स्कुलमा 4 वर्ष पढाएर आएको कि सरकारी स्कुलमा पचेन, मैसँगै छ क्या अहिले, एउटै होस्टेल हो। 17 वर्ष भयो मलेसिया, 17 वर्ष। हेर्नुहोस् है, अलि थोरै पैसा त कमायो, नो प्रब्लम, तर स्वास्थ्य पनि कमाएको छ। किन भन्दाखेरिमा अब डिएक्सनको प्रोडक्ट भाइले रुममा लगेको छ होइन, त्यसपछि त्यही भाइकै खाने त हो होइन, 2-4 महिना 5-6 महिना त हिँडेको थियो बुढो। तर कसै कसैको आवाजहरू शब्दहरू अलिकति तिखो हुँदो रहेछ क्या। त्यो तिखो कुराहरू चाहिँ यो विज्ञ व्यक्ति, पढिलेखेको व्यक्तिहरूले चाहिँ नपचाउनु अलिकति अपहज हुँदो रहेछ क्या। त्यही भएर ठुलो ठुलो सपनाहरू दिनु पर्दैन। नुहाउने हो, खाने हो, लगाउने हो, धुने हो, बस यही हो डिएक्सएन, नो प्रब्लम। प्लान ठुलो ठुलो प्लानहरू दिनु पर्दैन, यही प्लान दिनुहोस् न। मात्र 200 रुपियाँ के हो? 10% लिएर 12% जम्मा इन्कम, त्यही पैसा आफ्नै सेलरी चाहिँ तपाईँले इन्कम, त्यही पैसा तपाईँले बचत गर्नुहोस् भने हो मैले, अरू केही सपना छैन यसमा। मेरो समय पनि छैन होला होइन, स्वर पनि सुकिरहेछ हिजो रातिको त्यो होस्टेल मिटिङले गर्दा। त्यही भएर यति नै हो, खास केही पनि छैन डिएक्सनमा, यही हो, केही पनि छैन अरू। यति भन्दा मेरो अफलाइन सुरुमै बाजेको नाम आउँछ होइन, सबैले उठेर ताली बजाइदिनुहोस्, नाम त भन्नु पर्दैन होला। मलाई अलिक अडली फिल आउँछ कि मेरो बाजेको नाम लिँदाखेरि। मेरो अफलाइन हुनुहुन्छ टप लिडर रामबहादुर तामाङ सर, मलाई नाम पनि अलिकति भन्नु लाज लागिरहेछ है, बाजे नै भन्छु, एकचोटि जोरदार तालीले। अनि मेरो अफलाइन अब त्रिपल डायमन्ड भक्तबहादुर श्रेष्ठ लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका, आफ्नो समयलाई एकदम म्यानेजमेन्ट गरेर, आफ्नो समयलाई न्युट्रलाइज गरेर, बचेको समयलाई डिएक्सनमा उपभोग गरेर होइन, जति पनि हुनुहुन्छ एकचोटि फेरि ताली बजाइदिनुहोस्। खास मैले अब मेरो पद सदको कुरा नगरौँ, जस्ट एउटा डिएक्सन कम्पनीको डिस्ट्रिब्युटर भनौँ होइन, यही भन्न चाहन्छु। Thank you so much.
हामीलाई बस पनि भनेन त यार।
ए सबैजना बसिदिनु होला, सम्पूर्ण सर्भिस म्याडमहरूलाई बसिदिनु होला।